टाइमहरूमा पनि बाटोमा अब कुनै कुनै मान्छेहरूले यस्तो ओ सोल्टिनीहरू भनेर यस्तो जिस्काउँछ होइन, तर पनि त्यस्तो होइन। अब मान्छेहरू कसैले भन्छ दोहोरीमा काम गर्ने मान्छेहरू बिग्रिएको हुन्छ।
मेरो
मेरो जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैन के त्यो आफू बिग्रिने भत्किने भनेको सबैभन्दा नारीको हातमा हुन्छ होइन।
जीवनबाट दिलबाट निस्केर किन जाँदैनौ?
जसरी अब आएको गेस्टहरूसँग भनौँ न, अब उसले उस्तै कुरा गर्यो भने आफूले एकदमै पोजिटिभ कुरा गरिदिनुपर्छ होइन। हरू नदेख्यो भने होइन, कुनै सम्पर्क पनि छैन, माध्यम भनेको त्यही एउटा फोटो त हो। अनि त्यही भएर कहिलेकाहीँ भुल्छ कि भनेर मैले तिम्रो बाबा नानी भनेर देखाइदिन्छु, उल्टै रिसाउँछ मसँग। तिमी पनि जहिले मसँग बस्न एकदमै झ्याउ माने जस्तो गर्छौ, किन के आखिर किन देव?
कहाँ म झ्याउ मानेछु र बसी त रहेको छु।
सुन न, म तिमीलाई तर तिमीलाई नाइ भन्न पाउँदिनौ ल।
किन नि नाइ भने नि के गर्छ र, मार्नेहरू
ल म तिमीलाई कसरी मार्छु, तिमीलाई मारेर म कसरी खुसी हुन सक्छु? I love you
साँच्चै माया गर्छु।
देव। तिमी त मलाई माया गर्छौ गर्दैनौ थाहा छैन, तर म तिमी बिना बाँच्न सक्दिनँ देव। फोटोहरू देखाइदिइरहेको हुन्छु टाइम टाइममा, अनि उल्टै रिसाउँछन्। त्यस्तो खासै मेरो अगाडि बाबाको नामहरू खासै ल्याउँदैनन्।
काम गरिराख्दाखेरि कसैले प्रलोभनमा नपारेर नचाहिने किसिमको प्रस्तावहरू पनि गर्छन् होइन, त्यस्तो प्रस्ताव चाहिँ कतिजना
हजुर हजुर, त्यस्तो प्रस्ताव त खासै आएन मलाई, आएको छैन।
नझुटो झुटो नबोलिकन
होइन, मैले झुटो बोलेको होइन। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइरह्यो। को हजारसँग होइन के, एउटासँग मात्रै हुन्छ बिहे भनेको। जो हजारसँग हुन्छ नि बिहे, त्यसलाई बाध्यता भन्छ होइन। तर मलाई चाहिँ पुगिसक्यो, सबै पुगिसक्यो। बिहे भन्ने मलाई अब भाग्यमै नल, मेरो भाग्यमा थियो भने त पुरै हुन्थ्यो होला होइन। मेरो भाग्यमा यति थियो त। यो क्वेसन सोध्नु नपर्ने हो। अब जाने मान्छेलाई के हेर्नु र, खासै हेर्दैन।
गए पनि खै जाने स्टोरीको माया त लाग्दो रहेछ भन्ने गीतहरू आउँछ नि। विभिन्न अनलाइनबाट हामीलाई हेर्दै हुने सम्पूर्ण दर्शकवृन्द समक्ष म अनिल उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँहरू समक्ष एकदम प्रतिभावान कलाकार भनौँ, लोकदोहोरी क्षेत्रमा लगभग इस्ट्याब्लिसको प्रोसेसमा हुनुहुन्छ, लगभग इस्ट्याब्लिस भइ पनि सक्नुभएको गायिका चाहिँ तपाईँहरू समक्ष मैले ल्याएर आएको छु। उहाँ हुनुहुन्छ अरुणा पुन मगर। यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ?
अनि हजुरलाई कस्तो छ?
ठिकै छ। भर्खरै दसैँ गयो, कसरी बित्यो
त्यस्तै हो, घर जान पाइएन, घर गइएन, अब त्यही त हो, बिरानो ठाउँमा बस्यो जे होस्, बहिनीहरूसँग छोरीहरूसँग रमाउँदै।
भन्नाले घर जान पाउनु भएन भन्नुभयो है, अलिकति नरमाइलो लाग्यो मलाई पनि होइन।
हजुर,
खास कारण के थियो, किन चाहिँ जानु पाउनु
त्यस्तै त हो, अब समय परिस्थिति सबै मान्छेको है। अब
भन्नाले घर कता हजुरको?
मेरो घर चाहिँ दाङ हो।
दाङ हो।
हजुर,
किन गाडी नपाएर कि या अरूको कुनै केही परिस्थिति त्यस्तो?
परिस्थिति त्यस्तै थियो। हजुर
भन्नाले काठमाडौँमै मनाउनु भयो।
हजुर, काठमाडौँमा मनाइयो।
हामीसँग यहाँ एकदम स्विटी, एकदमै क्युट नानु पनि हुनुहुन्छ है। हजुरको नाम के हो?
रेणुसा पुन मगर।
रेणुसा पुन मगर हो। अनि कस्तो छ हजुरलाई?
ठिकै छ।
के गर्दै हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ?
एलकेजीमा।
एलकेजीमा पढ्नुहुन्छ। उहाँ हजुरको छोरी हो?
हजुर, मेरो छोरी हो।
सोध्नु त नहुने हो होइन, तर हजुर चाहिँ अब अहिले छोरीलाई लिएर आफै बसिरहनु भएको छ एकल एकल रूपमा, साहसी रूपमा आफैले श्रीमान बिना बसिरहनु भएको छ है।
हजुर हजुर, के फरक पर्दैन, मेरो छोरी। हजुर,
यसरी एकल रूपमा आफूले केटीले चाहिँ एकल सन्तानलाई हुर्काउँदाखेरि के कस्तो पीडा कतिको महसुस भएको छ?
अब त्यो त भइ त हाल्छ होइन, अब चुनौतीहरू समस्याहरू त आइहाल्छ, तर पनि हिम्मत हारेकी छैन। एक मुठी सास रहन्जेलसम्म मेरो छोरीलाई कुनै भनौँ न अब पछि हटेर चाहिँ उनलाई रुन पार्ने छैन। हजुर,
अनि हजुरलाई बाबाको याद आउँछ कि आउँदैन?
भन।
आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अनि बाबाले के गरेको याद आउँछ? चक्लेट ल्याइदिएको हो?
होइन?
भन्नु न।
हजुरलाई चाहिँ अहिले एक्लै यसरी हुर्काइरहनु भएको छ होइन, श्रीमानजीबाट कहिले फोन गर्ने केही हुने केही कन्ट्याक्टहरू हुन्छ अहिले?
अह, त्यस्तो सम्पर्क नै छैन हाम्रो। त्यस्तो अलग अलग भएर बसेको होइन कि हाम्रो डिभोर्स नै भएर हामी अलग भएको हो, त्यही भएर सम्पर्क छैन हाम्रो।
मैले भन्न खोजेको जस्तो कि हजुर र श्रीमान बिचकै मतभेद भएको हो होइन, हाम्रो विचारमा बिचरा बालखाको त केही दोष छैन नि त, उसलाई त एउटा आमा पनि चाहिन्छ, उसलाई त एउटा बाउ पनि चाहिन्छ।
हजुर।
त्यस हिसाबले चाहिँ तपाईँसँग विभेद भए पनि डिबेट भए पनि छोरीलाई चाहिँ यसो हेर्ने कहिलेकाहीँ सम्झिने त्यस्तो गर्नुहुन्न उहाँले?
अह, त्यस्तो कुनै पनि सम्पर्कै छैन, छोरीसँग पनि छैन।
छोरीसँग पनि छैन।
हजुर।
छोरीले बाबा खोइ भनेर त्यस्तो कहिले भन्नुहुन्छ कि?
त्यस्तो त कहिले पनि भन्दैनन् है। बरु मैले उल्टै उनले आफ्नो बाबालाई भुल्छन् भनेर मैले फोटोहरू देखाइदिइरहेको हुन्छु टाइम टाइममा, अनि उल्टै रिसाउँछन्। त्यस्तो खासै मेरो अगाडि बाबाको नामहरू खासै ल्याउँदैनन्।
भन्नाले तपाईँलाई चाहिँ बाबा नभुलोस् जस्तो लाग्छ।
मलाई चाहिँ बाबा नभुलोस् होइन, अब किनभने अब सन्तान त उहाँको पनि हो, मेरो पनि हो होइन। अब उसले चाहिँ बाबा नभुलोस्, फेरि कन्ट्याक्ट अब फोटोहरू नदेख्यो भने होइन, कुनै सम्पर्क पनि छैन, माध्यम भनेको त्यही एउटा फोटो त हो। अनि त्यही भएर कहिलेकाहीँ भुल्छ कि भनेर मैले तिम्रो बाबा नानी भनेर देखाइदिन्छु, उल्टै रिसाउँछ मसँग।
हजुर चाहिँ कति हेर्नुहुन्छ?
यो क्वेसन सोध्नु नपर्ने हो। अब जाने मान्छेलाई के हेर्नु र, खासै हेर्दैन।
गए पनि खै जाने स्टोरीको माया त लाग्दो रहेछ भन्ने गीतहरू आउँछ नि दोहोरीमा होइन, भुलि गए पनि माया लाग्छ भने जस्तो होइन।
हजुर हजुर
जे होस् अहिले जसरी भए नि तपाईँले आफ्नो जिन्दगीलाई अगाडि बढाइरहनु भएको छ होइन, साँच्चै पनि हामीलाई पनि एकदमै खुसी लाग्छ तपाईँले चाहिँ एक्लै एउटा आँट गरेर एउटा यसरी आफ्नो जिन्दगीलाई एउटा जसरी एउटा भनौँ न कोही बिहे गरेको नारीले पनि यसरी लग्न नसकिरहेको अवस्था हुन्छ कतिपयमा, तपाईँले एकल भएर पनि एउटा छोरीलाई चाहिँ एउटा समाजमा आफ्नो परिचय दिने, उहाँलाई चाहिँ एउटा बाँच्नलाई चाहिँ सम्पूर्ण एउटा कामहरू गरेर चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
यसको लागि यहाँलाई चाहिँ मैले एकचोटि धन्यवाद दिनैपर्छ हाम्रो मिडियाहरूबाट चाहिँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much.
अनि अहिले तपाईँले अब यसरी हुर्काइरहनु भएको छ नानुलाई होइन, अब हजुरले गर्नुहुन्छ के खास?
मैले खास गरी त मैले दोहोरीमा गाउँछु, त्यो बाहेक अरू केही पनि गर्दैन। 7 बजेदेखि 12 बजीसम्म मेरो ड्युटी हुन्छ।
भन्नाले नाइट जब।
हजुर, नाइट जब हो। हजुर
अनि अलिकति दोहोरीमा गाउनेलाई होइन, अब त्यो यो समाजकै कुरा जाउँ होइन, सोध्न मिल्छ कि मिल्दैन, तर पनि अलिकति अलिकति अर्कै नजरले हेरिन्छ है।
हजुर हजुर, हेर्छ, मलाई पनि थाहा छ होइन। अब दोहोरीमा काम गर्छ भन्यो भने समाजले पनि नराम्रो नजरले हेर्छ होइन। अब ड्युटी जाने टाइमहरूमा पनि बाटोमा अब कुनै कुनै मान्छेहरूले यस्तो ओ सोल्टिनीहरू भनेर यस्तो जिस्काउँछ होइन। तर पनि त्यस्तो होइन। अब मान्छेहरू कसैले भन्छ दोहोरीमा काम गर्ने मान्छेहरू बिग्रिएको हुन्छ, भत्किएको हुन्छ, यस्तो एकदमै गलत हुन्छ भनेर मान्छेहरूको सोचाइ आउँछ। सबैको सोचाइमा त्यस्तै हुन्छ होइन। तर किनभने बिग्रिने र भत्किने भनेको त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफ्नो त्यो आफूबाट हो के बिग्रिने, को मान्छे कस्तो छ भनेर बिग्रिने, कोही बिग्रिने अनि यस्तो हुन्छ नि, त्यो भनेको आफूबाट हो। किनभने बिग्रिने मान्छेहरू त आफ्नै घरमा बसेर पनि कतिले कति गलत कामहरू गरेको छ, तपाईँहरू मिडियाहरूलाई थाहा छ होइन, तपाईँहरूले न्युजहरू बनाइराख्नु भएको हुन्छ, तपाईँहरूलाई थाहा छ। तर
जस्तो कि तपाईँले यसरी भनिराख्दाखेरि हाम्रो एउटा गुनासो जिज्ञासा भनौँ तपाईँसम्म चाहिँ के चाहिँ हो भन्दाखेरि, जस्तो कि कतिपयलाई मान्छेले चाहिँ अब भनौँ न मान्छे जब खोलामा खस्छ नि तब उसले कि त बाँच्नु पर्यो कि त्यही अनुसार घुलमिल हुनु पर्यो होइन। दोहोरीमा पनि प्रायः चाहिँ के देखिन्छ भन्दाखेरि आखिरी माहौल के त्यहाँको माहौल जुन किसिमको माहौल भेटिन्छ त्यो माहौलमा चाहिँ जति नै चोखो भए पनि एक दिन न एक दिन चाहिँ त्यो चाहिँ भनौँ न त्यसमा घुलेरै छोड्छ, किनभने रेगुलरको प्र्याक्टिसले उसलाई केही न केही कुराले चाहिँ लग्छ भन्ने चाहिँ जनमानसमा चाहिँ यस्तो किसिमको छ।
हजुर हजुर,
तपाईँले चाहिँ यसलाई कसरी चिरिरहनु भएको छ, कसरी फेस गर्नु?
यस्तो चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन होइन। अब किनभने जब मन बलियो छ भने आफूले आफूलाई कन्ट्रोल गर्न सकिन्छ, आफ्नो मनलाई एकदम आत्मबल बढाउन सकिन्छ भने, आफ्नो मनलाई कन्ट्रोल गरेर एकदम आफ्नो ठाउँमा आफ्नो स्थानमा रहन सकिन्छ भने अनि कसैले पनि केही गर्न सक्दैन के। त्यो आफू बिग्रिने भत्किने भनेको सबैभन्दा नारीको हातमा हुन्छ होइन। जसरी अब आएको गेस्टहरूसँग भनौँ न, अब उसले उस्तै कुरा गर्यो भने आफूले एकदमै पोजिटिभ कुरा गरिदिनुपर्छ होइन। त्यसै आफूले हात जोड्दा जोड्दै कसैले पनि नकार्दैन के उसलाई, अँ यो मान्छे यस्तो रहेछ।
अनि उनीहरू चाहिँ त्यति बेला चाहिँ अलिकति फरक मुडमा हुन्छ, नर्मल भन्दा पनि एउटा अल्कोहलिक होइन, मदिरामा अलिकति रमझम गर्ने हिसाबमा आएको हुन्छ। त्यस हिसाबमा भएर चाहिँ अलिकति कसरी चाहिँ त्यो अवस्थाहरू कसरी
यस्तो मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन होइन। अनि के भन्छ, यस्तो कहिलेकाहीँ गेस्टहरूले खाएको बेलामा अलि रिसाउने, अब उनीहरूसँग नबस्यो भने, उनीहरूले दिएको जुसहरू नपियो भने चाहिँ रिसाउने यस्तो त हुन्छ होइन। तर आफूले म्यानेज गर्न सक्नुपर्छ, आफूले कसरी उसलाई खुसी दिने हो होइन, अनि कसरी रेस्पेक्ट गर्ने हो, सबैभन्दा ठुलो रेस्पेक्ट हो होइन। अब आफू नै उनीहरूले भनेको कुरालाई एकदमसित आफू नै त्यही बाटो हिँड्यो भने त्यो एकदमै गलत हुन्छ होइन। उनीहरूले गरेको कुरा कस्तो तरिकाले गरेको छ आफूले त्यो सोच्नुपर्छ होइन। आफूले उनीहरूले थोरै तलमाथि गलत कुरा गरे तापनि आफूले पोजिटिभतिर लैजानुपर्छ कि त्यो कुरालाई।
जस्तो त्यसरी पोजिटिभ लग्दाखेरि चाहिँ जस्तो कि तपाईँले भन्नुभयो कि उनीहरूले खा भन्दा नखाइदिने हो होइन, उनीहरूले अलिअलि भनेको जस्तो हामीले चाहिँ नगरिदियो भने त अनि कस्टमरहरू घट्ला अथवा त्यो मान्छेले साउला व्यापारहरू कम हुने सम्भावनाहरू पनि त रहन्छ नि होइन।
हजुर
यस विषय अब अथवा भनौँ अब साउले पनि त अलि व्यापारै बढी गर होइन, त्यस किसिमको उस्काउने वातावरणहरू पनि त हुन्छ नि त्यहाँ होइन।
हजुर।
त्यो कुराहरू कस्तो
यस्तो जस्तै साउको कुरा लिनुभयो होइन, कुनै कुनै दोहोरीमा त्यस्तो हुन्छ अरे, ताकि अब गेस्टहरूले भनेको नमान्यो भने, गेस्टले बोलाएको ठाउँमा नगयो भने एकदमै रिसाउने होइन। जसरी भए पनि अब गेस्टलाई खुसी दिनको लागि भए पनि ड्रिङ्क गर्नुपर्ने त्यस्तो त्यस्तो हुन्छ भन्ने पनि सुनेको छु होइन। तर मैले चाहिँ एकचोटि एउटा दोहोरीमा म केटिएम आएदेखि एउटा दोहोरी बाहेक म अन्त गएको छैन। म फर्स्टमै पहिले पूर्णिमा दोहोरी थियो ठमेलमा, त्यहीमा काम गर्थेँ। अनि साउ चेन्ज भएर चाहिँ त्यसलाई अहिले बाराही बनाएको छ होइन। अनि म आफूलाई भाग्यमानी ठान्छु, किनभने मैले हाम्रो जस्तो साउ पाएको छु, एकदमै साउ पनि एकदमै भलाद्मी हुनुहुन्छ र उहाँले कहिले पनि भन्नुहुन्न कि गेस्टहरूसँग गएर तिमीहरूले यस्तो खानुपर्छ उस्तो खानुपर्छ। सबैभन्दा भन्नुहुन्छ कि पहिले उहाँले सबैभन्दा पहिले तिमीहरूले आफूलाई कन्ट्रोल गर होइन, अनि आफूले म्यानेज गर, त्यसपछि तिमीहरूको इज्जत फाली फाली मैले त्यस्तो गेस्टहरूसँग यस्तो गर उस्तो गर मैले भन्दैन, तिमीहरूको हातमा हुन्छ होइन, तिमीहरूको पनि ऊ हो भनेर एकदमै भन्नुहुन्छ। अनि हामीलाई जस्तै कुनै कुनै साहुहरूले यस्तो गर्नुहुन्छ अरे, जस्तै टाइममा स्यालेरी नदिने होइन, अनि त्यसपछि स्यालेरी नदिने, गेस्टहरूले दिएको चिजहरू खाएन भने निकालिदिने त्यस्तो हुन्छ भन्नुहुन्छ होइन। तर मैले चाहिँ भोगेको छैन, एउटा दोहोरीमा मात्रै म अहिले सीमित छु, 2 वर्ष भयो एउटै दोहोरीमा गरेको छु। तर मैले आफूलाई भाग्यमान ठान्छु, किनभने हाम्रो साउ, मैले साउ भनेको मैले आफ्नै बाउआमा जस्तो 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 भनौँ न त्यस्तै मानेको छु
त्यो चाहिँ तपाईँलाई मात्र हो कि या सबैलाई हो त्यस्तो किसिमको व्यवहार
होइन। हाम्रो सबै, मलाई मात्र होइन कि हाम्रो सबै स्टाफहरूलाई कुनै पनि हामीलाई दुःख होस् होइन, हामी बिरामी हौँ, हामी बिरामी भएको बेलामा नि अल त्यो ऊ भनौँ न खर्च, बिरामी खर्चहरू भनौँ न दिनुहुन्छ। म चाहिँ अस्ति भर्खर तिजको बेलामा चाहिँ म हस्पिटलमै थिएँ, टिचिङ हस्पिटलमा थिएँ। म एक हप्ता जति म टिचिङमै भर्ना भएको डेङ्गु लाएर। मेरो 20,000 चाहिँ हाम्रो दोहोरीबाट साउले उ गर्नुभएको थियो हेल्प।
हेरिदिनु भएको छ?
हजुर
पक्कै पनि हाम्रो यो मिडिया हेरिरहनु भएको छ नि, उहाँलाई चाहिँ हामी मिडियाबाटै भन्न चाहन्छौँ, साँच्चै तपाईँले उहाँले भनेको जस्तै गर्नुभएको छ भने हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जसरी चाहिँ एउटा दोहोरी साँझमा चाहिँ अरूको हामी जुन किसिमको विकृति सुन्छौँ त्यो विकृतिलाई चाहिँ त्यहाँ छैन भनेर चाहिँ उहाँले भन्नु भइरहेछ होइन।
हजुर हजुर।
त्यस किसिमबाट उहाँको नाम भन्न चाहनुहुन्छ तपाईँ साहब?
साउ कृष्ण कार्की हुनुहुन्छ, उहाँको नाम
कृष्ण कार्कीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले भनेको जस्तै यदि हो भने है, त्यो भने चाहिँ हामी धेरै धेरै यहाँबाट धन्यवाद सम्झाउँछौँ
होइन, त्यसमा कुनै शङ्का लिनै पर्दैन हजुरहरूले होइन। अनि दोहोरीमा गएर अरू स्टाफहरूसँग पनि बुझ्न सक्नुहुन्छ होइन, मलाई मात्र होइन, त्यो दोहोरीमा काम गर्ने सम्पूर्ण स्टाफहरूलाई। अनि बिरामी होस् होइन, अनि बिरामी भएको बेला पनि खर्चहरू उहाँले नै हेर्नुहुन्छ। यति कुनै बेला आफूलाई अप्ठ्यारो हुन्छ, कहिले हामी अब काठमाडौँको ठाउँमा त्यस्तै त हो, अब कहिले पनि काम गरेको पैसाले कहिले नपुग्न सक्छ होइन, कति नै हुन्छ, 10-12 हजार हुन्छ होइन। अनि त्यस्तो अब घर भाडा तिर्न पहिले नै तिर्न पर्यो, एडभान्सहरू दिनुहुन्छ, एकदमै राम्रो हुन्छ। मैले भगवान् नै ठान्छु। हजुर हजुर,
भने ठान्नुहुन्छ है। आज साँच्चै आमा छोरी नै एकदमै राम्रै देख्नु भएको छ है,
thank you.
नानी पनि साह्रै राम्रो देखाएको छ है ड्रेसमा। साँच्चै यो ड्रेस हाम्रो हजुरको कल्चरको है?
हजुर, मगर।
मगरकै है।
हजुर।
अनि आज राम्रै पनि देखिनु भएको छ, सायद यो दोहोरी गाउँदै लाउने ड्रेस हो,
हजुर, प्रायः हामीले यताउता हिँड्ने बेला पनि यही ड्रेस लाउँछ, अनि दोहोरीमा, हजुर, दोहोरीमा जाँदा पनि यस्तै ड्रेस लाउँछ।
यही ड्रेसमा, यही ड्रेस गाउने बेला। ल आज तपाईँ साक्षात् दोहोरीमा बसे जसरी आउनुभएको छ होइन, हामीलाई मिठो केही गीतहरू हजुरले सुनाइदिनुहोस्।
हस्, खासै त आउँदिनँ, तैपनि हल्का कोसिस गर्छु। थाहा छ तिमलाई भुल छु के म, सम्झाइदेऊ न कहाँनिर झुकेमा, सबै लग्यौ तिम्रा यादहरू किन लाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। हजुर,
साँच्चै साध्यै एकदमै स्तम्भपूर्ण गीत गाउनुभयो, साँच्चै भावुक बनाउनु भयो हामीलाई पनि होइन। सायद यो गीतमा कता कता हजुरको स्टोरी पनि कता मिले जस्तो मलाई लाग्यो।
मलाई एकदमै मनपर्छ यो गीत। हजुर,
हजुरसँग जीवनसँग अलिअलि मिल्दो भएर पनि हो।
एकदमै मेरो जस्तै मेरो जीवन कहानीसँग पनि मिल्छ, अनि त्यही भएर पनि मलाई यो गीत एकदमै मनपर्छ, लास्टै मनपर्छ।
अहिले पनि भनिरहनु भएको छ है किन जाँदैन दिलबाट भनेर,
हजुर, अब प्रत्यक्ष भन्न त अलि नमिल्ला है, त्यही पनि गीतैबाट होइन।
त्यही भएर गीतबाट।
हजुर
नानुले पनि गाउँदो रहेछ है गीत, गाउनुहुन्छ हजुरले पनि गीत अलिअलि
हजुर, भन न, गाउँछु।
अलिअलि गाउँछ। अनि दोहोरीको बेलामा जुन चाहिँ दोहोरी साँझमा जानुहुन्छ होइन तपाईँ, त्यति बेला नानुलाई पनि लिएर जानुहुन्छ?
हजुर, नाना। हजुर, नानुलाई लिँदैन, मेरो साथमा मसँग मेरो आफ्नै दुईवटा बहिनी, हामी तीन बहिनी हो, दुईवटा बहिनीहरू पनि यतै छन्। अनि मेरो कान्छी बहिनी र म चाहिँ एउटै ठाउँमा काम गर्छ, माइली बहिनीसँग चाहिँ नानु बस्छ। हजुर हजुर, रुममै छोडेर जान्छु।
रुममै छोडेर जानुहुन्छ? माइली बहिनीसँग भुल्नुहुन्छ।
हजुर हजुर
अनि जस्तो कि एउटा कुरा मैले दोहोरीतिर आएँ होइन, जस्तो कि दोहोरीमा अर्को कुरा के पनि भनिन्छन् भनेपछि या त अब तपाईँको कुराबाट हामीले के चाहिँ थाहा पायौँ भनेपछि दोहोरी साँझमा सब ठिकठाक छ तपाईँकोतिर होइन, वातावरण ठिकठाक छ होइन,
हजुर, हाम्रोतिर एकदमै कुनै त्यसमा कुनै शङ्कै छैन, हाम्रोतिर एकदम ठिक छ। हजुर हजुर
ठिक छ, मैले पनि त्यही पाएँ। तर मलाई लागेको जस्तो कि तपाईँहरू पो ठिक छ त होइन, तर आउने ग्राहकहरू त ठिक नहुन सक्छन्, फरक फरक किसिमका ग्राहकहरू आउँछन् होइन।
हजुर।
कुनै त्यस्तो भोगेको क्षण छ कि उनीहरूले चाहिँ फरक कुराहरू भनेको तपाईँलाई चाहिँ बवाल बवाल गरेको
मलाई त्यस्तो अहिलेसम्म त्यस्तो नराम्रै तरिकाले त्यस्तो भनेको चाहिँ छैन, तर मन पराउँछु तिमीलाई यस्तो उस्तो चाहिँ अब धेरैले भन्छन् है,
मन पराउनु चाहिँ धेरैले भन्छ,
मन पराउँछु त धेरैले भन्छ होइन।
कसरी तारिफ गर्छन् उनीहरूले, के भन्छ,
अब यस्तो राम्रो गाउने है, तिम्रो स्वर पनि साह्रै मनपर्छ, तिम्रो फ्यान हो म, अनि मनपर्छ, माया गर्छु म तिमीलाई, यस्तो चाहिँ भन्छन्।
कसैले बिहे गरौँ जिन्दगी बिताउँ भनेर चाहिँ भन्छ कि भन्दैन?
यस्तो भन्न चाहिँ भने हुन्छन्, तर म यस्तोमा सहमति छैन।
किन नि खास सहमति नहुनुको कारण किन तपाईँ अर्को जिन्दगी चाहिँ जिउन नहुने?
त्यस्तो होइन, अब मलाई कस्तो लाग्छ भने बिहे भनेको हजारसँग होइन के, एउटासँग मात्रै हुन्छ बिहे भनेको। जो हजारसँग हुन्छ नि बिहे, त्यसलाई बाध्यता भन्छ होइन। तर मलाई चाहिँ पुगिसक्यो, सबै पुगिसक्यो। बिहे भन्ने मलाई अब भाग्यमै मेरो भाग्यमा थियो भने त पुरै हुन्थ्यो होला होइन, मेरो भाग्यमा यति थियो त यहीमा सीमित गरिदिने।
जस्तो कि एउटा कुरा अर्को कुरा तपाईँलाई मैले अलिकति कुरा पनि गरेँ होइन, जस्तो कि भाग्य भने मान्छेको आफ्नो हातमा हुन्छ भनिन्छ क्या, सबैले त्यही भन्छन् होइन। आफ्नो जिन्दगीलाई आफ्नो भाग्यलाई चाहिँ जसरी आफूले डोरायो त्यही त्यही हुँदै गर्छन् भन्छ। भर्खरकी यङ पनि हुनुहुन्छ तपाईँ होइन, राम्री पनि हुनुहुन्छ, हामीले हेर्दाखेरि पनि यति प्रतिभावान पनि हुनुहुन्छ। तपाईँले चाहिँ त्यो पुरानो चोटलाई बिर्सेर नयाँ जिन्दगी जिउन मिल्दैन र? हामीलाई त
त्यो नमिल्ने होइन, आफ्नो मिलाएपछि मिल्छ, तर मेरो आत्माले मान्दैन। मेरो अरूतिर मेरो ध्यानै जाँदैन। मेरो
भन्नाले उहाँलाई नै अझै गाह्रो माया छ हजुरको,
भनौँ न अब यस्तो के गाढा माया भन्दा पनि अब सक्दैन, किनभने मेरो छोरी छ नि त।
उहाँलाई बिर्सिन सक्नुहुन्न होइन। छोरीलाई पनि कसैले एक्सेप्ट गर्छु भनेर चाहिँ होइन लग्यो,
त्यस्तो मबाट म अहिले त त्यस्तो सोचै छैन मेरो त होइन। अब पछि मान्छेको मन हो, बदलिन सक्छ होइन। अब भोलिका दिनहरूमा के हुन्छ थाहा छैन होइन, तर मैले भन्छु, मेरो आत्माले भन्छ, मेरो कदापि मान्दैन मेरो अरू बिहे गरौँला, अरूसँग घरबार जोडौँला, मेरो बच्चा अरूले एक्सेप्ट गरोस्, म त्यस्तो कहिल्यै पनि सोच्दिनँ।
त्यस्तो भेट्यो भए
मलाई यति मात्र सोचाइ आउँछ कि मेरो एउटा छोरी छ होइन, म यसरी जसरी भए पनि हुर्काउनु पर्छ, पढाउनु पर्छ, उसलाई आफ्नो खुट्टामा उभ्याउनु पर्छ, त्यसैमा मेरो आत्माले शान्ति पाउँछ।
भन्नाले जस्तो कि हामी कार्यक्रमको अन्तिम अन्तिममा नि छौँ होइन, तपाईँलाई अहिलेसम्म छोटो मिठो छोटो यस नो भन्नु, तपाईँलाई दोहोरी साझमा काम गर्नुहुन्छ होइन, अहिलेसम्म लगभग कतिजनाले चाहिँ प्रेम प्रस्ताव गर्नुभएको छ?
हजुर। एकदम कडा प्रश्न सोध्नुभयो, यो नसोध्नु पर्ने हुन्थ्यो जस्तो नि लाग्यो मलाई होइन। तर पनि अहिलेसम्म 4 जनाले चाहिँ बिहे प्रस्ताव चाहिँ 2 जना राखेको, भनौँ न अब त्यस्तो माया गर्छ यस्तो त धेरै छन् है, अब कति।
धेरै छ है।
हजुर
अब अलिकतिको अर्को प्रश्न सोधेँ, जस्तो कि सोध्न मिल्छ कि मिल्दैन, जस्तो कि दोहोरी साझमा काम गरिराख्दाखेरि कसैले प्रलोभनमा नपारेर नचाहिने किसिमको प्रस्तावहरू पनि गर्छन् होइन, त्यस्तो प्रस्ताव चाहिँ कतिजनाले
हजुर हजुर। त्यस्तो प्रस्ताव त खासै आएन मलाई, आएको छैन।
नझुटो झुटो नबोलिकन
होइन, मैले झुटो बोलेको होइन, त्यस्तो प्रस्ताव चाहिँ आएको छैन होइन। तर यस्तो प्रेम प्रस्ताव र यो बिहे गर्ने प्रस्ताव चाहिँ आएको छ मलाई।
बिहे
त्यस्तो नराम्रो प्रस्ताव अहिलेसम्म आएको छैन।
अनि त्यस्तो प्रस्ताव आइदिँदाखेरि मेरो बिहे भइसक्यो, मेरो छोरी छ भन्नुभएको छ
भन्छु, मैले डाइरेक्ट भन्छु, मैले सबैलाई भन्छु कहाँ बिहे गर्नु, तपाईँले कहाँ मन पराउँछु भन्छ होइन, मेरो त छोरी छ, मभन्दा ठुलो छोरी भइसक्यो, मैले भन्छु, डाइरेक्ट भन्छु।
डाइरेक्ट भन्नुहुन्छ, त्यही पनि उहाँहरू अलिक ढिपी कस्नुहुन्छ
हजुर। नै कसैले पनि पट्याउँदिनँ, एकदमै यो तपाईँले एकदम 100% सही कुरा गर्नुभयो, कसैले पट्याउँदिनँ। मेरो बिहे भएको छ, छोरी छ भनिदिनु त हावा भनिदिन्छन् होइन मलाई उल्टै, तर मेरो वास्तविक कुरालाई कसैले पट्याउँदैन। तिमी यत्रिको त छौ, तिमी कति 18-19 वर्ष भयो होला, कस्तो झुट बोलेको, झुट बोल्ने कुनै सीमा हुन्छ भनेर उल्टै मलाई उ गर्नुहुन्छ होइन, तर पट्याउनुहुन्न कसैले नै।
भन्नाले हजुरको कति वर्षमा चाहिँ बिहे भयो?
मेरो 19 वर्षमा बिहे भएको।
19 वर्षमा बिहे भएको, अहिले 5-6 वर्षको छोरी छ, लगभग भनौँ न बिहे गरिसक्नु भएको छ, लगभग त्यो एजको उनीहरूले भनेको एज क्रस गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, एकदमै क्रस गरिसक्यो भनेर अब म त 25 वर्ष भनौँ न, अब 25 वर्ष पुग्छु अब मङ्सिरको 28 गते।
हजुरलाई अहिले चाहिँ अग्रिम ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ, शुभकामना, जन्मदिनको शुभकामना दिन चाहन्छौँ।
Thank you so much, thank you.
अब हामीले चाहिँ आजको विशेषमा चाहिँ विशेष गरी चाहिँ दोहोरी क्षेत्रमा हुने राम्रा नराम्रा कुराहरू खोतल्ने प्रयास गर्नु तपाईँ समक्ष होइन। जाँदा जाँदै हाम्रो यो भिडियो हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुम्सिरहेको आवाजलाई दर्शकहरू सामु ल्याउने एउटा माध्यम अवसर जुटाइदिनु भयो। अनि त्यसै गरी सम्पूर्ण मेरो शुभचिन्तक दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मलाई माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। तपाईँहरूको माया बिना अधुरो छ मेरो जिन्दगी। तपाईँहरूको सल्लाह सुझाव अनि मायाले एक दुई पाइला अझ अगाडि बढ्न पाऊँ भन्न चाहन्छु। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइरह्यो, माइती देश बिरानो भइरह्यो, जन्मेको हुर्केको ठाउँमा फर्कनै पाछैन त्यो गाउँमा, फर्कनै पाछैन त्यो गाउँमा। हजुर।
हजुर,
कता हिँड्न लागेको, कता जान लागेको तिमी?
यतै बाटोमा काम थियो, त्यही भएर
ए तिमीलाई आज मलाई कस्तो एउटा कुरा भन्नु मन थियो।
कुरा भन्नु मन थियो। के कुरा हो त्यस्तो?
छ कि तिमीसँग एउटा कुरा भन्नु थियो कि तिमीसँग समय छ?
तिमीले भनेपछि अलिअलि समय दिउँला नि,
ए आउन यता बसेर कुरा गरौँ ल।
यतैबाट हुँदैन?
कस्तो तिमी पनि जहिले मसँग बस्न एकदमै झ्याउ माने जस्तो गर्छौ, किन के आखिर किन देव?
कहाँ म झ्याउ मानेछु र बसी त रहेको छु तिम्रो आँखा अगाडि त छु।
सुन न,
भन न,
म तिमीलाई तर तिमीलाई नाइ भन्न पाउँदिनौ ल।
किन नि नाइ भने नि के गर्छ र, मार्नेहरू
ल।
ल म तिमीलाई कसरी मार्छु, तिमीलाई मारेर म कसरी खुसी हुन सक्छु? त्यस्तो कुरा मार्ने कुरा नगर न। साँच्चीकै देव, म आज तिमीसँग एउटा सिरियसली कुरा गर्न चाहन्छु।
भन न अलि सिरियस।
Dev, I love you.
साँच्चै माया गर्छु?
देव, तिमी त मलाई माया गर्छौ गर्दैनौ थाहा छैन, तर म तिमी बिना बाँच्न सक्दिनँ देव।
साँच्चै?
तिमी जोक नगर, म रियल भन्दैछु। तिमी मदेखि एकछिन टाढा भयो भने मलाई कता कता एक्लो महसुस हुन्छ। प्लिज मेरो मायालाई नाइ नभन, म तिमीलाई हृदयदेखि माया गर्छु। Please।
Thank you, thank you very much.